Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै भएको अवस्था हो गाइजहरू। र अब यो खोर्सानी मैले तल्लो गरामा चाहिँ टिपिसकेँ, अब भोलि बिक्री गर्न लानलाई। अब बुढो बोटको यो, र आज अब यहाँबाट टिपु भनेर एस्टिमेट गरेको, तल्लो गरामा टिपेँ, यो गरामा टिप्नलाई सुरु गर्दैछु गाइजहरू। अब हजुरहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइबर चाहिँ गरिदिनु होला हैन। बुढो बोटको खोर्सानी यो अवस्थाको छ। अब नेपालमै केही गर्छु भन्ने कृषक अथवा स्वरोजगार गर्ने साथीभाइ, अब इष्टमित्र सबैजनाको लागि चाहिँ यो भिडियो सान्दर्भिक र फलदायक हुनसक्छ। यो बुढो बोटमा यतिको फलिरहेको छ, अब फल्ने क्रम जारी छ, फलिराखेको अवस्था छ हैन। र यो भिडियो हेरेर खोर्सानी, विशेष गरेर खोर्सानी खेती चाहिँ उत्तम हुन्छ नेपालमा। यो खानालाई अब देश विदेशमा पनि आयात निर्यात हुने। अब यो डाँख्ला चाहिँ माछ सुकेको छ हैन, सुकेको छ। अनि यो टमाटर कुहेर हैन यसलाई झारिनु पर्ने अवस्था आउँछ। बहुत राम्रो फलाइ छ बुढो बोटको। नर बोटको चाहिँ तलतिर छ हैन। यो गराएको टिप्छु म। अब खोर्सानी बिना चाहिँ भात खाइँदैन क्या कसैले पनि। खोर्सानी जिब्रोलाई पिरो नभइकन चाहिँ, खोर्सानीको स्वाद नभइकन चाहिँ भात खाइँदैन कतिपय मानिसहरू, धेरैजसोको त्यस्तो हुन्छ नि। उयो अब 100% 5%ले खोर्सानी खानुहुन्न ल, नभए 95%ले चाहिँ खोर्सानी बढी मात्रामा युज गर्नुहुन्छ होइन। खोर्सानी बेगर त भातै खानुहुन्न कतिपयले। र अब यो खोर्सानी भनेको चाहिँ अब खोर्सानी जति फलायो उति फाइदा। अब अहिले हाम्रोमा 600 650 सम्म केजीको छ, पछि नहुँदा पनि अब 300 सम्म केजीको हुन्छ। अहिले चाहिँ 600 650 रुपियाँ केजी छ होइन मार्केटमा। र अब खोर्सानीको माग चाहिँ अब बढी मात्रा हुन्छ। यो अब बढी नै फलाइयो र हरियोमा अब बेसी नै पाकेर चाहिँ अब बेच्न सकिएन भने पनि सुकाएर पनि बेच्न सक्यो। त्यो सुकाएर अब 800 1000 रुपियाँ केजी नहुँदा पनि मानाको 300 400 रुपियाँ माना बिक्री हुन्छ होइन। यो खोर्सानी चाहिँ बहुत राम्रो हुन्छ होइन। यो अकबरे डल्ले भन्छ यसलाई चाहिँ। यो पुरानो बोटले नै मेरो साथ गरेछ। अहिले नयाँ बोटमा त्यति खासै राम्रो नभएकोले गर्दाखेरि खासै अब राम्रो त हुँदैछ, पतेर अलिक बढी लाग्दैछ, औषधिहरू पनि गरेछ होइन। जे होस् यसले चाहिँ यो पुरानो बोटले चाहिँ साथ गर्ला जस्तो छ होइन, साथ गर्ला जस्तो छ। कस्तो लाग्छ यो भिडियो होइन, हजुरहरूले हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइबर गरेर फुल वाच गरेर चाहिँ स्विट कमेन्ट छोडिदिनु होला हजुरहरूले। एकअर्कामा तपाईँ हामी सबैजना मिलेर हामी नेपालमै केही स्वरोजगार गर्छौँ र रोजगार हुन चाहन्छौँ भने चाहिँ अकबरे खोर्सानी र माटो अनुसार कस्तो माटो छ हजुरकोमा, माटो अनुसारको खेती अथवा अकबरे, विशेष गरेर अकबरे खेती गर्न सकिन्छ। र अकबरे खोर्सानी चाहिँ बहुत मल चाहिन्छ, सानोतिनो मल पानीले हुँदैन होइन। यसलाई मल पानी र मेहनत चाहिँ धेरै चाहिन्छ। त्यो भएकोले गर्दाखेरि यसलाई स्याहार सम्भार चाहिँ धेरै चाहिन्छ। अब म टिप्न लागेको छु गाइजहरू। फाइनली अब 5 मिनट भयो होइन, हजुरहरूले हेरेर सपोर्ट गरिदिन सक्नुहुन्छ। र अब तल्लो गरामा मैले लगभग 3 केजी जति टिपेँ होइन, 3 केजी जति टिपेँ। यहाँ पनि त्यही 3 केजी जति आउँछ होला। यसो घर व्यवहार चल्छ गाइजहरू, घर व्यवहार चल्छ होइन। माछा मासु नुन तेल मर मसला इत्यादि गर्न सकिन्छ। अब धेरै नै गर्न सक्यो भने त धेरै नै हुन्छ। यस्तो फलिरहेको छ गाइजहरू, राम्रो फलाइछ यो बुढोबोटमा, यतिको राम्रै भन्नुपर्छ यतिकोलाई। यो बुढोबोटमा होइन, अब यस्तो पोहोर यस्तो तरिकाले रोपेको होइन। त्यो तल्लो गरामा चाहिँ यस्तो यस्तो थियो, तल्लो गरामा अझै टिप्नै बाँकी छ होइन, मैले निखारिनँ। तल्लो गरामा चाहिँ कागतीको बोट यस्तो छ, कागतीको फलाइ यस्तो छ गाइजहरू। कागतीले अहिले राम्रै फलाइ गर्ला जस्तो देखिन्छ। अब म टिप्न थाल्छु गाइजहरू, टिप्न थाल्छु म होइन। ल गाइजहरू, कस्तो लाग्छ मेरो मेहनत र परिश्रम हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you very much all guys, take care, have a nice day. Like comment subscribe गर्न चाहिँ नभुल्नु होला हजुरहरूले। Thank you very much all guys, take care, bye bye.